सबैजनालाई नमस्कार अनि स्वागत छ। सुशासन, पारदर्शिता र जवाफदेहिता भन्ने तीनवटा आधारमा रहेर आज हामी मिति 2083 साल ज्येष्ठ महिनाको 30 गते सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 9 गोराखानीको आयोजनामा साथै सोलु दुधकुण्ड नगरपालिकाको सहयोग र रेडियो एभरेस्टको सहजीकरणमा आज हामी यस वडाको आर्थिक वर्ष 2082-83 को सार्वजनिक सुनवाई कार्यक्रम गर्दैछौँ। तपाईहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। म गोमा बस्नेत। धेरैजना विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि सार्वजनिक सुनवाई के हो भनेर पनि थाहा नहुन सक्छ। विशेष गरी हामी सार्वजनिक सुनवाई किन गर्छौँ भनेर तपाईँहरूलाई बुझ्ने भाषामा भन्दाखेरि हाम्रो वडामा के काम भइरहेका छन्, कसरी भइरहेका छन्, कुन काममा कति पैसा खर्च हुँदैछ, कुन काममा के भइरहेको छ भनेर समग्र रूपमा तपाईँहरूलाई नै जानकारी दिनको लागि, तपाईँहरूलाई नै क्लियर गर्नको लागि चाहिँ तथ्यमा आधारित रहेर तपाईँहरूलाई चाहिँ हाम्रो वडाध्यक्षज्यू, जनप्रतिनिधिज्यूहरूले चाहिँ प्रश्न पार्नको लागि नै हामीले सार्वजनिक सुनवाई चाहिँ गर्छौँ है। यसमा चाहिँ तपाईँहरूले प्रश्न पनि गर्न पाउनुहुन्छ, गुनासो पोख्न पाउनुहुन्छ, आफ्नो सल्लाह सुझाव राम्रा गरेका कामहरू छन् भने पनि तपाईँहरूले मजाले निर्धक्क भएर भन्न पाउनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरू पनि नडराइकन केही कुराहरू छ भने चाहिँ बोल्नुभयो हुन्छ, तपाईँहरूले सल्लाह गरेर केही प्रश्न छ भने पनि राख्नुभयो हुन्छ है त। म कार्यक्रमलाई औपचारिक रूपमा शुभारम्भ गर्ने अनुमति चाहन्छु। हामीलाई औपचारिक रूपमा कार्यक्रम सुरुवात गर्दा सबैभन्दा पहिले सभापतिको आवश्यकता पर्दछ। यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रो सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 9 गोराखानीका वडा अध्यक्षज्यू श्री धनराज तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नगरपालिकादेखि बर्खाको बेलामा बाटो दुःख सुख गरेर भए पनि टाढादेखि नै आउनुभएको छ। तपाईँहरूकै गुनासो सुन्नलाई तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न, तपाईँहरूकै समस्याहरू बुझ्नलाई आउनुभएको छ। हाम्रो नगरपालिकाबाट उपप्रमुख हुनुहुन्छ, उहाँलाई प्रमुख अतिथिको आसन गरिदिनु हुनको लागि उपप्रमुख श्री गान्धी माया तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नगरपालिकाबाटै पाल्नु भएको छ प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ सुरेन्द्र थापा, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्यहरू हुनुहुन्छ, यसै वडामा हजुरहरूले नै भोट दिएर जिताउनु भएको, तपाईँहरूकै सेवामा समर्पित हुनुहुन्छ बम बहादुर तामाङज्यूलाई पनि अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शान्ति विक वडा सदस्य हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भलाकाजी तामाङ वडा सदस्य हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माया तामाङलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नगरपालिकाबाट पाल्नु भएको छ प्रशासन फाँटमा अधिकृत छैटौँको रूपमा रहनुहुने अमृता कार्कीज्यूलाई पनि अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोराखानी स्वास्थ्य चौकीका इन्चार्ज मेनिका गुप्तालाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै वडाका वडा सचिव श्री विष्णुलाल बुढालाई पनि अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग गोराखानी आधारभूत विद्यालयका शिक्षक हुनुहुन्छ सोनाम दावा तामाङ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोराखानी आबीको बाल क्लबका अध्यक्ष तथा प्रतिनिधि देखिरहेको छु मैले, उहाँलाई पनि अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तपाईँहरू बुद्धिजीवी, समाजसेवी, स्थानीय जति पनि जो जो हुनुहुन्छ यथा स्थानमा आफ्नो अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेडियो एभरेस्टबाट पाल्नुहुने क्यामेरा पर्सन विशाल राईलाई पनि अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँ मैले राजनैतिक दलका प्रतिनिधिहरू देखिरहेको छैन, त्यो कारणले गर्दाखेरि मैले अतिथिको आसन गर्ने क्रमलाई अहिले यहीँ नै टुङ्गाएँ। यदि खाता भाँडाको व्यवस्था छ भने पनि लगाइदिनु हुन पनि अनुरोध गर्दछु।
म वडा सदस्य बमबहादुर तथा यस सोलु दुधकुण्डा नगरपालिकाका वडा नम्बर 9 का सदस्य बमबहादुर तामाङ एवं यस वडा कार्यालयको तर्फबाट सर्वप्रथम न्यानो अभिवादन, स्वागत, टसिदिले फ्याफुल्ला, नमस्ते। विशेष गरेर तपाईहरू जानकारी हुनुहुन्छ, विगत 2 वर्ष अगाडिदेखि हामीले सोलु दुधकुण्डा नगरपालिकाको आयोजनामा यो सार्वजनिक सुनाइ कार्यक्रम निरन्तर भइरहेको जानकारी तपाईहरुलाई अवगतै हुनुहुन्छ। त्यसकारण सार्वजनिक सुनाइ भनेको के हो भन्ने कुरा यता सञ्चालक एभरेस्ट रेडियोका साझकर्ता गोमा मिसले बताइसक्नु भएको छ, तपाईहरु पनि जानकारी हुनुहुन्छ। सार्वजनिक सुनाइ भनेको के हो भन्दा हाम्रो कार्य सम्पादन हरेक योजनामा सुशासन, पारदर्शी र जवाबदेहिता हो। त्यो कतिको पारदर्शितासँग हामीले काम गर्यौँ, यता कार्य सम्पादनमा कसरी सुशासन भयो कि भएन, जवाबदेहिता छ कि छैन भन्ने कुरा सार्वजनिक सुनाइले प्रश्नाउँछ। यो एकदम महत्त्वपूर्ण हो। यो सार्वजनिक सुनाइबाट कसैले भ्रष्टाचार गर्यो कि कसैले केही गर्यो कि यो एकदम महत्त्वपूर्ण कार्यक्रम हो। त्यसैले यस्तो महत्त्वपूर्ण कार्यक्रममा चाहिँ हाम्रो गोराखानीवासीहरू अतुलनीय रूपमा उपस्थित हुनुपर्ने थियो, तर हामी जनप्रतिनिधिहरूले यति विश्वास छ कि राम्रै काम गर्यो कि सुशासन, पारदर्शिता र जवाबदेहिता रूपमा गर्यो कि जस्तो महसुस लिएको छु। किनभने गोराखानीवासीहरू यहाँ म्याक्सिमम नै उपस्थित भएको जस्तो लाग्यो मलाई।
भाइ बहिनीहरूले पनि यो खबर आफ्नो घरमा पनि लगिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हामीसँग जति पनि उपस्थित हुनुहुन्छ उहाँहरू सबैले आफ्नो घरमा, आफ्नो समाजमा एउटा सन्देश चाहिँ दिनु हुन पनि आग्रह गर्दछु। हामीले भनिरहेका हुन्छौँ वडाध्यक्षले घुस खायो, काम गरेन, मेयरले काम गरेन, उपमेयरले काम गरेन भनेर हामीले सजिलै आरोप पनि लगाउँछौँ, टिक्का टिप्पणी पनि गरिरहेका हुन्छौँ। तर जब हामीले बोल्नुपर्ने बेला हुन्छ, प्रश्न गर्नुपर्ने बेला हुन्छ, योजना छनौट गर्नुपर्ने बेला हुन्छ, कुन कामलाई हामीले कसरी अगाडि बढाउने भनेर हामीले सरसल्लाह मागेर तपाईहरुकै ओडामा आएर पनि हामी कार्यक्रम गर्दै गर्दा पनि तपाईहरुको उपस्थिति शून्य देखिएको छ। यो एकदमै दुःखदायी कुरा हो। हामीले आफ्नो गाउँ टोल आफै बनाउनु पर्छ भनेर भनिरहँदाखेरि तपाईहरुको उपस्थिति के केमा छ त? तपाईहरुले चाहिँ कसरी जनप्रतिनिधिहरूलाई सहयोग गरिरहनु भएको छ त आफ्नो गाउँ विकासका लागि? यो प्रश्न पनि एकदमै धेरै तपाईहरुले मनन गर्नुपर्नेछ। त्यो कारणले गर्दा तपाईहरुले अभिभावकहरूलाई हामी यस्तो कार्यक्रममा जानु पर्दो रहेछ, मम्मी, बुवा, दाइ, दिदी हामी जानुपर्ने रहेछ, हामीले प्रश्न गर्नुपर्ने रहेछ, गुनासो राख्नुपर्ने रहेछ, हाम्रो पनि सल्लाह सुझाव इम्पोर्टेन्ट हुने रहेछ, हामीले सल्लाह सुझाव दिनुपर्ने रहेछ भनेर चाहिँ सबैजना उपस्थित महानुभाव जति पनि हुनुहुन्छ तपाईहरुले चाहिँ घरसम्म, आफ्नो टोलसम्म खबर लगिदिनु हुन पनि म यस मञ्चबाट आग्रह गर्दछु। त्यसै गरी कार्यक्रमलाई अगाडि बढाउने अनुमतिसँगै अब हामीसँग यस ओडाको आर्थिक वर्ष 2082-83 मा हालसम्मको प्रगति के कस्तो भयो त, प्रगति कसरी चाहिँ अगाडि बढिरहेको छ, कामहरू कति भइरहेका छन्, पञ्जीकरण शाखामा के कस्तो विवरणहरू दर्ता भएका छन् भन्ने समग्र विवरण पेश गर्नुहुनको लागि आजको यस ओडामा रहनुहुने ओडा सचिव हुनुहुन्छ।
हाम्रो यस गोराखानी हाम्रो यस गोराखानी वडा नम्बर 9 हाम्रो चाहिँ स्पेसल्ली यहाँ भन्नुपर्दा चाहिँ अब सुरुमा चाहिँ सामाजिक सुरक्षा भत्तातर्फबाट जाउँ। हाम्रो आर्थिक वर्ष 2082-83 को 2082 साउन 1 गतेबाट हाम्रो 83 हाम्रो चाहिँ अहिले जेठ 30 गतेसम्मको चाहिँ यहाँ चाहिँ मैले केही रिपोर्टहरू ल्याएको छु है। हाम्रो चाहिँ सामाजिक सुरक्षा भत्तातर्फ चाहिँ ज्येष्ठ नागरिक भत्ता भनेको छ, त्यो चाहिँ हाम्रो टोटल चाहिँ महिला र पुरुष, महिलामा 55, पुरुषमा 55 र महिलामा चाहिँ 73 जना गरेर टोटल चाहिँ हाम्रो 128 जना हुनुहुन्छ। त्यसपछि चाहिँ ज्येष्ठ नागरिक भत्ता जुन चाहिँ दलित स्पेसल छुट्याएको हुँदो रहेछ, त्यसमा चाहिँ अहिलेसम्म हालमा चाहिँ हाम्रो पुरुषतर्फ 2 जना र महिलातर्फ 3 जना गरेर टोटल चाहिँ 5 जना हुनुहुन्छ। त्यसपछि चाहिँ ज्येष्ठ नागरिक एकल महिला भत्ता त्यो पनि हुने रहेछ। त्यसमा चाहिँ हाम्रो चाहिँ टोटल चाहिँ महिला, अब यसमा त एकल भनेपछि महिला महिला नै परिहाल्नुहुन्छ है, 24 जना 14 जना हुनुहुन्छ टोटल चाहिँ हाम्रो। त्यसपछि चाहिँ विधवा भनेको चाहिँ हालसम्म हजुर, त्यसपछि चाहिँ हाम्रो विधवामा चाहिँ टोटल चाहिँ महिलामा चाहिँ 30 जना हुनुहुन्छ हालसम्म। पूर्ण अपाङ्गता भत्ता त्यो पनि हुने रहेछ है। त्यसमा चाहिँ हालसम्म हाम्रो गोराखानी वडा नम्बर 9 मा चाहिँ 8 जना हुनुहुन्छ, जुन चाहिँ महिला 4 जना र पुरुष 4 जना गरेर। त्यसपछि अति अशक्त अपाङ्गता भत्ता पनि हुने रहेछ है। अनि त्यसमा चाहिँ हाम्रो जम्मा चाहिँ महिला चाहिँ 6 जना हुनुहुन्छ।
र त्यसपछि पुरुष चाहिँ 12 जना, टोटल गरेर चाहिँ 18 जना हुनुहुन्छ। र लास्टमा चाहिँ हाम्रो दलित बालबालिका भत्ता भन्ने हुनुहुन्छ है। यो चाहिँ यसमा चाहिँ हाम्रो पुरुष चाहिँ 5 जना र महिला 3 जना गरेर टोटल चाहिँ 8 जना हुनुहुन्छ। अहिलेसम्म चाहिँ टोटल जोड्दाखेरि चाहिँ पुरुषतर्फ चाहिँ 78 जना र महिलातर्फ चाहिँ 133, टोटल चाहिँ हाम्रो 211 जनाले सामाजिक सुरक्षा भत्ता चाहिँ हामीले यो के भन्छ गोराखानी वडा नम्बर 9बाट चाहिँ सेवा दिइरहेको छौँ। त्यसपछि चाहिँ हाम्रो चाहिँ अब आउँछ है यो पञ्जीकरणतर्फ चाहिँ जन्मदर्ता हालसम्म चाहिँ जस यो वर्ष भनौँ 2082 4 महिना 1 गतेदेखि हाम्रो यो 2083 जेठ 30 गतेसम्म चाहिँ पुरुष चाहिँ 15 जना हुनुहुन्छ अनि महिला चाहिँ 20 जना, टोटल चाहिँ 35 जना हुनुहुन्छ जम्मा जन्म दर्ता गर्नुभएको। मृत्यु दर्तामा चाहिँ टोटल हाम्रो पुरुषतर्फ चाहिँ 10 जना र महिलातर्फ चाहिँ 6 जना, टोटल चाहिँ 16 जनाले अहिलेसम्म सेवा लिनुभएको छ। र त्यसपछि विवाह दर्तामा चाहिँ टोटल चाहिँ हाम्रो हालसम्म यो वर्ष आर्थिक वर्ष चाहिँ हाम्रो यो 13 जना जोडीले चाहिँ विवाह दर्ता गर्नुभएको छ यस गोराखानी वडा कार्यालयबाट। सम्बन्ध विच्छेद उहाँहरूको चाहिँ अब 2 जना जोडीले चाहिँ सम्बन्ध विच्छेद पनि गर्नुभएको छ। अब सरस्वती भन्नुपर्दा डिभोर्स भनौँ न है। बसाइसराई आउने चाहिँ छैन, जाने चाहिँ 1 जना परिवार हुनुहुन्छ, जुन परिवारमा चाहिँ जसमा महिला 4 जना र पुरुष 3 जना, टोटल चाहिँ हाम्रो 7 जना चाहिँ हुनुहुन्छ है त। यो चाहिँ हाम्रो पञ्जीकरणतर्फ। र अब लास्टमा चाहिँ हाम्रो यो के भन्छ हाम्रो आर्थिकतिर जाने रहेछ है। यो हाम्रो राजस्वतर्फ चाहिँ हालसम्म चाहिँ कति उठ्यो भनेर त्यो पनि हामीले चाहिँ तपाईँहरूलाई चाहिँ अब यो सार्वजनिक सुनाइमा चाहिँ मार्फत चाहिँ हामीले तपाईँहरूलाई सुनाउनु पर्ने रहेछ। र यसमा चाहिँ चित्त नबुझेको कुराहरू तपाईँहरूले चाहिँ सोध्न पनि सक्नुहुन्छ है। जुन हाम्रो चाहिँ टोटलमा भन्नुपर्दा चाहिँ 7,97,052.34 पैसा चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ के भन्छ यो राजस्वतर्फ चाहिँ उठेको छ है। जसमध्ये पनि अब सरस्वती भन्नुपर्दा चाहिँ अब सर्टकटमा चाहिँ भूमि कर अथवा मालपोतमा चाहिँ हाम्रो 2,87,504.40 उठेको छ। त्यसपछि घर बहाल करमा चाहिँ हाम्रो टोटल चाहिँ 578.20 उठेको छ। व्यवसाय करमा चाहिँ 500को दरले उठेको छ। सेवा शुल्क दस्तुर भनेको छ, त्यसमा चाहिँ 1,500 1,58,100ले उठेको छ। पर्यटन उद्योग शुल्क भनेको छ, जसमा चाहिँ हाम्रो 1,500 हालसम्म चाहिँ। त्यसपछि काष्ठ उद्योग काठ चिरान तथा निकासाको लागि सिफारिस शुल्क, अब त्यसको लागि चाहिँ हाम्रो अहिलेसम्म चाहिँ 2,88,500 उठेको छ। वित्तीय संस्थाहरूका शुल्क भनेको छ, जुन अन्य जुन संस्थाहरूबाट, त्यसमा चाहिँ 1000 उठेको छ। र अन्य विषय कर तथा शुल्क जसमा चाहिँ हाम्रो चाहिँ 5,000 के अरे 51,359.74 उठेको रहेछ। र हाल जम्मा टोटल जोड्दाखेरि चाहिँ सरस्वती हाम्रो 7,97,052.34 पैसा चाहिँ हालसम्म चाहिँ हाम्रो यस गोराखानी वडा नम्बर 9 त्यहाँबाट चाहिँ हाम्रो राजस्व उठेको सङ्कलन छ।
म अमृता कार्की, सोलु दुधकुण्ड नगरपालिकाको कार्यालयमा अधिकृत छैटौँ स्तरमा कार्यरत रहेको छु। साथसाथै म न्यायिक समितिमा सचिवालयको रूपमा कार्यरत रहेको छु र यो सँगसँगै म विगत 10 वर्षदेखि मेलमिलापकर्ताको रूपमा पनि आबद्ध रहेको छु। आज यो 2083 साल ज्येष्ठ महिना 30 गते यस सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुभएका, यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिरहनुभएका यस सोलु दुधकुण्ड नगरपालिका गोराखानी 9 का वडाध्यक्ष श्री धनराज तामाङज्यूलाई म सम्झिन चाहेँ। एकदमै इनर्जेटिक हुनुहुन्छ, काम गर्नको लागि पनि यहाँहरूसँग एकदमै धेरै तपाईँहरू माझ रहेर जनताको गुनासोहरूलाई सम्झिन एकदमै प्रतिबद्ध रहेर काम गर्नुहुनेछ। त्यसै गरी यसै वडा एकदमै भाग्यमानी पनि रहेको छ। आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा सोलु दुधकुण्ड नगरपालिकाका नगर प्रमुख श्री गान्धीमाया तामाङज्यू पनि यसै वडाका हुनुहुन्छ। तपाईँहरू अझ पनि भाग्यमानी हुनुहुन्छ। यहाँका विकास निर्माणका कार्यदेखि लिएर लगायत अन्य धेरै कामहरूमा पनि उहाँहरू एकदमै दुवैजनाको सहकार्यमा गरिरहनु भएको छ। त्यसै गरी यस सोलु दुधकुण्ड नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुरेन्द्र थापाज्यू, यस वडाका वडा सदस्यज्यू, वडा सचिवज्यू, स्वास्थ्य चौकी इन्चार्जज्यू लगायत यहाँ बाल क्लबका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका सरोकारवाला सम्पूर्ण बुद्धिजीवी तथा अन्य महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट फेरि पनि हार्दिक स्वागत गर्दछु। आज म यस सार्वजनिक सुनवाई कार्यक्रममा भइरहेको समयमा हामीले यस सोलु दुधकुण्ड नगरपालिकाका 11वटा वडामा स्थानीय स्तरमा मेलमिलाप तह गठन गरिसकेका छौँ र आज संयोगवश सार्वजनिक सुनवाईकै दिन यहाँ गोराखानीमा पनि यो मेलमिलाप समिति केन्द्र स्थापना गर्ने भनेर हामीले तल ब्यानर चाहिँ टाँसिसकेका छौँ र हामीले केही अगाडि वर्षदेखि नै यो मेलमिलाप समितिको कार्य गर्दै आएका थियौँ। तर पनि यद्यपि यहाँ कारणवश हाम्रो स्थायी संरचनाहरू नभएको कारण त्यो मेलमिलाप स्तर कमिटी गठन गरे पनि त्यसलाई हामीले निरन्तरता दिन सकेका थिएनौँ र मेलमिलापकर्ताहरू पनि हामीले उत्पादन धेरै गरेका छौँ, तर ती मेलमिलापकर्ताहरूको समय र केही वडामा चाहिँ थोरै मात्रै विवादहरू आउने हुँदाखेरि सकभर सबै मेलमिलापकर्तालाई हामीले उत्तिकै प्रायोरिटी दिन सकेका छैनौँ र उहाँहरूले काम गर्न सक्नुभएको छैन। तर पनि हाम्रो यो एलजी पासदेखि लगायत धेरै ठाउँमा सुशासनका कुराहरूमा पनि मेलमिलाप समिति स्थानीय तहमा अनिवार्य गठन गर्नुपर्ने भएको हुँदा हामीले आज यो मेलमिलाप डेस्क स्थापना गरेका छौँ। अब हामी यो साउनको सुरुवातीबाट सकभर भएसम्म यही वडाको मेलमिलाप केन्द्रलाई, मेलमिलापकर्तालाई हामीले यहाँ केही पारिश्रमिक दिएर राख्ने वचन पनि दिएका छौँ र यदि सम्भव नभए वडा सचिव र वडाध्यक्षज्यू लगायत यहाँ जो जो रहनुहुन्छ कार्यालयमा उहाँहरूले नै त्यही फर्मेटको आधारमा कार्य पनि गर्नुहुनेछ भन्ने आशा पनि व्यक्त गरेका छौँ। आज सबै उपस्थित त हुनुहुन्न, तर पनि जति उपस्थित हुनुहुन्छ यहाँहरू जति उपस्थित हुनुहुन्छ यहाँहरूले गएर आफ्नो टोल छिमेकमा भन्नुभयो भने, आफूले सुनेका कुराहरू अर्कालाई सुनाउनु भयो भने यति नै काफी हुन्छ। किनभने हामी आफैले सुनेका कुराहरू हामीले मात्रै नराखेर हामीसँग आबद्ध निकायहरूमा पनि हामीले सुनाउन गयौँ भने उहाँहरूले पनि सुनेर त्यो कुराहरू ओहो म पनि जानुपर्ने रहेछ सार्वजनिक सुनवाईमा, यस्तो कुरा हुने रहेछ भनेर उहाँहरूलाई पनि चासो हुन्छ। योजना बजेटहरू माग्न आउनुहुन्छ, तर सार्वजनिक सुनवाई भनेको इम्पोर्टेन्ट कार्यक्रम हो, यो एउटा सुशासनको बाटो हो, यसमा पनि सहभागी हुनुपर्छ। अर्कोचोटि अध्यक्षज्यूले अब योजना दिएसँगै अर्कोचोटि सार्वजनिक सुनवाईमा चाहिँ अनिवार्य उपस्थिति हुनु है भनेर प्रतिबद्धता गराउनु पर्यो। किनभने यो किन भन्यो भने मैले न्यायिक समितिमा काम गर्दै गर्दा योजनामा बजेट चलाउँदै गर्दाखेरि यहाँ गोराखानीबाटै ठेकदार साहबहरूले चाहिँ ज्याला मजदुरीहरू नदिएका केसहरू पनि नगरपालिकामा परेका छन्। त्यो पनि एउटा सार्वजनिक सुनवाईमा आएर त्यो गुनासो गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यस्ता केसहरू उहाँ परेका छन्। त्यसै गरी सम्बन्ध विच्छेदका केसहरू, श्रीमान श्रीमती बिचका झैझगडा केसहरू, यी यस्ता केसहरू ओडाले गरेका कार्यहरू के कस्ता भइरहेका छन् र नराम्रो कामको लागि मात्रै यहाँ सुनवाई भनेको, सार्वजनिक सुनवाई भनेको नेगेटिभ कुरा गर्ने मात्रै होइन। तपाईँलाई ओडाले कुनै के सेवा दिएर तपाईँ एकदमै प्रफुल्लित हुनुभयो भने त्यो कुरा पनि तपाईँले सुनाउने थलो हो यो सार्वजनिक सुनवाई भनेको। र म यो सँगसँगै आज म ठ्याक्कै विषयवस्तु न्यायिक समिति अन्तर्गत रहेको हुँदा र म त्यसै कार्यको लागि पनि आएको हुँदा हामीले विवादको साटो मेलमिलापको बाटो भनेर एउटा न्यायिक समितिको डेस्क स्थापना गरेका छौँ। आज मात्रै हामीले तल ब्यानर टाँसेर कृपया अलिकति थोरै ध्यान दिएर सुनिदिनु हुन पनि मैले आग्रह गरेँ, किनकि यो विषय फेरि तपाईँहरूलाई थाहा नहुन सक्छ, जानकारी नहुन सक्छ। यही विषय तपाईँको टोल छिमेकमा पर्यो भने कहाँ जाने भनेर तपाईँ कन्फ्युजनमा हुनुहुन्छ। त्यो कन्फ्युजन मेटाउनको लागि पनि आज मैले त्यो लिस्ट तपाईँहरूलाई सुनाउन गइरहेको छु। जस्तो हामीसँग धेरै मुद्दाहरू आउँछन् र कुन मुद्दा चाहिँ मेलमिलापकर्ताले हेर्ने, कुन न्यायिक समितिले हेर्ने, कुन जिल्ला प्रहरी कार्यालयले हेर्ने, कुन चाहिँ अदालतले हेर्ने भन्ने धेरै विषयहरू समेटिएका हुन्छन्। हामीले सबै आएका विवादहरू यहीँ वडामै ल्याउनुपर्छ भन्ने पनि हुँदैन, सबै विवादहरू न्यायिक समितिमै मात्रै जानुपर्छ भन्ने पनि हुँदैन र केही विवादहरू अदालत र जिल्ला प्रशासनमै मात्रै जानुपर्छ भन्ने पनि हुँदैन। त्यसको पनि क्राइटेरिया छ र जबसम्म तपाईँले यस वडामा के के विवादहरू परे भने चाहिँ हामीले वडा कार्यालय आउन सक्ने रहेछौँ भन्ने विवादहरू छन्। म तपाईँहरूलाई पढेर सुनाउँछु र केही बिचमा कन्फ्युजन लागे सोध्न हुन पनि मैले अनुरोध गरेँ। जस्तो मेलमिलापकर्ताहरूलाई जस्तो वडा कार्यालयमा मेलमिलाप स्थापना गरिसकेपछि सरकारी, सार्वजनिक वा सामुदायिक बाहेक एकाको हकको जग्गा अर्कोले चापी मिची वा घुसाई खाएको भएमा यो तपाईहरुले वडा कार्यालयमा निवेदन दिन सक्नुहुन्छ। त्यसैगरी सरकारी, सार्वजनिक वा सामुदायिक बाहेक आफ्नो हक नपुग्ने अरूको जग्गामा घर वा कुनै संरचना पनि बनाउनु भएन। तपाईहरुले यस्तो विषयमा कसैले उजुरी गर्यो भने तपाई पनि त्यसको भागीदार हुनुहुन्छ र बनाउन पनि निर्माण गर्न पनि पाइएन। पति पत्नीको सम्बन्ध विच्छेद, यो चाहिँ 74 सालमा हाम्रो ऐनले चाहिँ वडा कार्यालयबाटै सिफारिस दिने व्यवस्था गरेको थियो, तर यसलाई चाहिँ ठ्याक्कै अहिले हटाइदिएको छ। तर पनि यो पति पत्नी बिचको सम्बन्ध विच्छेद अघि नै सरले के भन्नुभएको थियो, अनि यही वर्ष यही आर्थिक वर्षमा चाहिँ दुईजना जोडीको चाहिँ सम्बन्ध विच्छेद भयो भनेर अघि तपाईँहरूलाई सार्वजनिक गर्नुभयो। अहिले नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने सम्बन्ध विच्छेद भनेको एकदमै विकराल रूप लिएको छ। सबैभन्दा धेरै केसहरू चाहिँ सम्बन्ध विच्छेदमा आएका छन् र त्यसको असर भनेको हामीले हेर्दा यो वडामा दुईवटा जोडी देखियो, तर हामीले सोलु दुधकुण्डै नगरपालिकाको कुरा गर्ने हो भने 11वटा वडाको हिसाब गर्ने, दुईजनाकै दरले हिसाब गर्ने हो भने 11 दुना 22 जोडी विवाह के अरे श्रीमान श्रीमतीले सम्बन्ध विच्छेद गर्नुहुन्छ। अनि त्यसबाट सन्तान उत्पादन भयो भने त्यो सन्तानको भविष्य कस्तो हुन्छ तपाईहरुले सोच्नु त। त्यसैले मेलमिलापकर्ता चाहिँ किन आवश्यक छ भन्दाखेरि वडामा कम्तीमा एउटा मेलमिलापकर्ता भयो, श्रीमान श्रीमती बीचको झैझगडा भयो, एउटा राम्रो मिडिएटरले चाहिँ त्यसलाई बेलामै सम्झाउन सक्यो, बुझाउन सक्यो होइन। दुईजना बीचका पारस्परिक मुद्दाहरूलाई चाहिँ वडा स्तरमै एकचोटि सम्झाएर तिनीहरूको भविष्य सुनिश्चित हुन्छ भने त्यस्तो खालको केसहरूले विकराल नलियोस् र भोलिका दिनमा हाम्रा बच्चाहरूको भविष्य पनि नबिग्रियोस् भन्ने उद्देश्यले पनि हामीले स्थानीय स्तरमा मेलमिलाप समिति गठन गरेका छौँ। त्यसै गरी अङ्गभङ्ग बाहेकको बढीमा 1 वर्षसम्म कैद हुन सक्ने कुटपिट पनि हाम्रो मेलमिलापकर्ताले गरेको हुन्छ। सकभर यसमा चाहिँ कहिलेकाहीँ बाहिरी चोटपटक देखिँदैन, भित्री चोटपटक लागेको पनि हुनसक्छ। त्यस्ता केसहरू आइसक्यो भने अलिकति सिरियसै छ भने त्यसलाई चाहिँ कम्तीमा पनि हामीले जिल्ला अस्पतालमा अथवा स्वास्थ्य चौकी काहीँ न काहीँ चाहिँ के रिपोर्ट आउँछ त यसको रिपोर्टका आधारमा मात्रै हेरिदिनु हुन पनि मैले अनुरोध गरेँ। त्यसै गरी गाली बेइज्जतीका यो हाम्रो वडामा तथा समुदायमा अलि बढी प्रचलित केसहरू पनि हुन् गाली बेइज्जतीको। त्यसै गरी लुटपिट, अब लुटपिटमा पनि फेरि अवस्था अनुसार फरक हुनसक्छ। अब कसैले ज्यान मार्ने धम्कीले नै लुटपिट गर्दैछ अथवा केही सामान कसैले बाटोमा त्रास देखाएर लुटपिट गर्दैछ, अवस्था अनुसारको लुटपिट तपाईँहरूले अब सानसानो केस छ भने वडामै आएर पनि मिलाउन सक्नुभयो, तर ठुलो केसहरू छ भने चाहिँ कम्तीमा जिल्ला प्रहरी कार्यालयमै जानुपर्छ। त्यसै गरी पशुपन्छी छाडेको वा पशुपन्छी राख्दा वा पाल्दा लापरवाही गरी अरूलाई असर पारेको, हामीले गाईबस्तु पाल्छौँ, अरूलाई असर पनि गर्नु भएन। आफूले संरक्षण गरेका पशुपन्छी कुकुरहरू होइन, जुन चाहिँ आफूले संरक्षण गरेर आफैले राख्नु पर्यो, अरूलाई असर गर्नु भएन त्यसले। त्यसै गरी अरूको आवासमा अनाधिकृत प्रवेश गरेको, हामीले सार्वजनिक स्थल बाहेक अन्य ठाउँमा अरूले कसैले अनुमति नदिकन त्यहाँ प्रवेश पनि गर्नु हुँदैन। त्यस्तो समस्या तपाईँहरूलाई पर्यो भने र कहीँ चाहिँ तपाईँलाई मेरो ठाउँमा चाहिँ यो नसोधी आयो भनेर मनमा लाग्यो होइन, कसैलाई केही गर्न मन लाग्यो भने उजुरी त गर्न सक्नुहुन्छ, अब सबै छिमेकीलाई त गर्न भएन होइन, तर नयाँ मान्छेहरू कोही आएर अथवा तपाईँलाई छिमेकीले कोहीले तेरो ठाउँमा चाहिँ यस्तो ठाउँमा जान्छु है भनेर त्यसरी भन्यो भने पनि तपाईँहरूले त्यो विषयमा पनि वडा कार्यालयमा उजुरी दिन सक्नुहुन्छ। अर्काको हक भोगमा रहेको जग्गा आवाद वा भोग चलन गरेको, अरूको ठाउँमा भएको जग्गा पनि हामीले चाहिँ कब्जा गरेर यो चाहिँ मेरो है भनेर भन्न पाइएन। त्यसै गरी ध्वनि प्रदूषण गरी वा फोहोर मैला फ्याँकी छिमेकीलाई असर पुर्याएको, अब यहाँ त त्यति नहोला होइन, तर पनि सहर बजार एरियामा अलि बढी हुन्छ ध्वनि प्रदूषण। त्यसै गरी फोहोर मैला एउटाको घरबाट अर्कोको छिमेकीकोमा फालिदिने, अझ बढी त्यो चाहिँ सहर बजारमा हुन्छ, अब हाम्रो ठाउँमा त्यो नहोला। कहिलेकाहीँ चाहिँ फेरि अब धेरै लामो समयसम्म अस्ति यही विषयमा ट्रेनिङ हुँदाखेरि गोराखानीकै होला, एकजनाले चाहिँ स्पिकर कन्टिन्यू बजाइदिएर असर गर्यो भन्दै हुनुहुन्थ्यो क्या। अब त्यो चाहिँ गर्नु भएन। अब विवाह भनेको व्रतबन्ध त्यस्तो कार्यमा 2-3 दिन अब बजाउन पाइयो होइन, तर एभ्री टाइम स्पिकर बजाएर छिमेकीलाई असर पुर्याउनु भएन। अथवा कोठामै बस्ने मान्छेहरू धेरै थरीका छन् भने अब म चाहिँ घरबेटी हो, मैले चाहिँ जे गर्न नि पाउँछु भनेर त्यो पनि पाइएन के, नियमले चाहिँ त्यो पनि दिँदैन। अर्को छ प्रचलित कानुन बमोजिम मेलमिलाप हुन सक्ने व्यक्ति वादी भई दायर हुने अन्य देवानी र 1 वर्षसम्म कैद हुन सक्ने फौजदारी विवादहरू भनेको छन्। अब यस्तो केसहरूमा त धेरै कस्तो कस्तो केस आउँछ भन्ने धेरै ट्रेनिङ त मेलमिलापकर्तालाई थाहा हुन्छ। नर्मल्ली केसहरूलाई समाधान गर्नतर्फ लागौँ, तर जटिल केसहरू छन् भने तिनीहरूलाई चाहिँ विवादको साटो चाहिँ उहाँहरूलाई कानुनी बाटोमै अपनाउनुपर्छ। त्यसै गरी उपदफा 2 बमोजिमको विवादको सम्बन्धमा पक्षले चाहेमा सिधै अदालतमा मुद्दा दायर गर्न बाधा परेको मानिँदै छैन। हामीलाई चाहिँ मेलमिलापकर्ताहरूको एकैछिन पछाडि हल्ला नगरिदिनु है।
जस्तो हामीलाई चाहिँ यहाँनिर मेलमिलाप गर्दिनँ, म चाहिँ सिधै अन्य निकायमा जान्छु भन्ने पनि फेरि छुट छ, कानुनले चाहिँ त्यो छुटको व्यवस्था पनि गरिदिएको छ। र यस दफामा उल्लेखित विषयमा विवादमा प्रचलित कानुनमा मुद्दा हेर्ने निकाय समक्ष निवेदन दिने कुनै हदम्याद तोकिएकोमा सोही म्यादभित्र र कुनै हदम्याद नतोकिएकोमा यस्तो कार्य भए गरेको मितिले 35 दिनभित्र न्यायिक समिति समक्ष निवेदन दिनुपर्नेछ भन्ने छ। अब कानुनको त धेरै व्याख्या हुन्छ, कोहीले कोही चाहिँ हदम्याद भनेको छ, कोही फेरि थाहा पाएको मितिले 35 दिनभित्र भनेको छ होइन। अब त्यो भित्रको धेरै व्याख्याहरू हुन्छन्, तर पनि हाम्रो गाउँ समाजमा चाहिँ सानातिना केसहरू अल्झिरहेका छन् भने ती केसहरूलाई चाहिँ कम्तीमा वडा स्तरमै रहेर अध्यक्षज्यू लगायत यहाँको टिमले एउटा मेलमिलाप समिति गठन गरेर मिलापत्र गरिदिनु हुन पनि मैले अनुरोध गरेँ। अब धेरै समस्याहरू त तपाईँहरूको गाउँठाउँ समाजमा छैन जस्तो लाग्यो, किनकि हाम्रो नगरपालिकामै पनि त्यति धेरै विवादहरू सङ्कलन भएका छैनन्, लगभग 15-16वटा विवादहरू मात्रै जम्मा भएका छन् अहिलेसम्म। त्यसमा पनि अलिकति बढी आर्थिक लेनदेनका विवादहरू आएका छन्। आर्थिक लेनदेन गर्दा तपाईँहरूले दुई पक्ष बिचमा तमासुक बनाएर पनि हुँदैन, तमासुकलाई चाहिँ वडा कार्यालयमा आएर प्रमाणित पनि गर्नुपर्छ। त्यो चाहिँ आधिकारिक अहिले जिल्ला अदालतले पनि त्यसलाई चाहिँ आधिकारिक लिने गरेको छ। र यस्ता विषयमा आर्थिक लेनदेनको विषयमा जस्तो धेरै कारोबार गर्नु पर्यो भने तपाईँले हाताहाती चाहिँ कारोबार नगर्नु होला, त्यो चाहिँ प्रमाण पुग्दैन। निवेदन त लिएर आउनुहुन्छ तर त्यसको यथेष्ट प्रमाण पुग्दैन। त्यसैले भोलिका दिनमा न्यायिक समितिले त त्यसलाई एउटा मेलमिलापको माध्यमबाट मात्रै मिलाउन खोज्छ, तर भोलि प्रमाणको रूपमै जानुपर्दा, अदालतमै जानुपर्दा चाहिँ तपाईँहरूले वडा अध्यक्षसहित राखेको, वडा अध्यक्षले प्रमाणित गरेको छाप हानेको मात्रै आधिकारिक हुने हुँदा अलिकति लेनदेनको विषयमा चाहिँ यो गाउँ समाजमा गर्दाखेरि तपाईँहरूले पनि ध्यान दिनु र अन्यलाई पनि सुनाइदिनु हुन मैले आग्रह गरेँ। यो साथसाथै हामीले एउटा डेस्क स्थापना गर्नलाई हामीले एउटा मेलमिलापको रजिस्टर ल्याएका छौँ। यसमा चाहिँ अब विशेष त वडा सचिवज्यू अलि रहनुहुने भएकोले उहाँलाई नै मैले यो विषयमा जानकारी दिएँ। यसमा ठ्याक्कै फर्मेट राखेको छ, यही फर्मेट अनुसार नै निवेदन चाहिँ लिखित रूपमा लिएर यसमा दर्ता गरेर के अनुसारले टुङ्ग्याउने हो यसलाई चाहिँ विवाद समाधान गर्नको लागि पनि मैले अनुरोध गरेँ। त्यसै गरी यहाँ विवाद समाधान हुँदैन र योलाई चाहिँ अन्यत्र निकायमा पठाउनु पर्यो भने त्यसलाई कहाँ लाने त भन्ने विषयमा हुन्छ। त्यसको लागि पनि न्यायिक समिति अथवा जिल्ला प्रहरी कार्यालय प्रशासन कहाँ जाने हो त होइन, त्यो विषयमा पनि अब चलानी गरेर मात्रै यसलाई चाहिँ फरवर्ड गरिदिनु हुन पनि मैले अनुरोध गरेँ। त्यसै गरी आएका विवादहरूलाई यही फाइलमा चाहिँ रजिस्टर गरेर राखिदिनु हुन पनि मैले अनुरोध गरेँ, किनकि हामीले पनि वार्षिक रूपमा यो चाहिँ कति निवेदन कुन वडाबाट कस्ता खालका आयो भनेर रिपोर्ट पनि गर्नुपर्छ र आएका विवादहरू चाहिँ कसरी निर्णय गर्नुभयो, कसरी मिलापत्र गर्नुभयो त होइन। अब मौखिक त हामी मिलाएर पठाउँछौँ, तर अब लिखित रूपमा पनि केही निर्णयहरू कसरी मिलापत्र भयो भन्ने चाहिँ यो रजिस्टरमा लिइदिनु हुन पनि मैले अनुरोध गरेँ। र यो मेलमिलापकर्ताको लोगो छ, यो चाहिँ मैले अध्यक्षज्यूलाई लिइदिनु हुन र नगर प्रमुखज्यूलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु।
सोलु दुर्कुण्ड नगरपालिकाले मुख्यतः सुशासन, पारदर्शिता र जवाबदेहिता भन्ने मूल नाराका साथ नै सार्वजनिक सुनवाई कार्यक्रम प्रत्येक वर्ष आयोजना गरिरहेको छ र यस सार्वजनिक सुनवाई कार्यक्रमको माध्यमबाट चाहिँ हामीले हामी नगरपालिकाबाट भए गरेका कामहरूमा चाहिँ पारदर्शिता कायम गर्ने त्यो प्रमुख उद्देश्य राखेका छौँ। हामीले नगरपालिकाबाट भए गरेका सम्पूर्ण कामहरू आम नगरवासीहरूलाई चाहिँ छर्लङ्ग रूपमा बताउने उद्देश्यले यस कार्यक्रमहरू आयोजना गरिरहेका छौँ। यस किसिमका कार्यक्रमहरूबाट चाहिँ जवाबदेहिता र उत्तरदायित्व अभिवृद्धि हुने नगरपालिकाले अपेक्षा राखेको छ। जवाबदेहिता भन्नाले, उत्तरदायित्व भन्नाले चाहिँ कुनै पनि गर्नुपर्ने कर्तव्य भएको व्यक्तिले चाहिँ आफ्नो काम गर्यो गरेन भन्ने विषयमा चाहिँ यहाँहरूले प्रश्न गर्ने र हामीले चाहिँ जवाब दिने भन्ने अर्थ दिन्छ भने जवाबदेहिता भन्ने कुराले चाहिँ हामीले गरेको काम चाहिँ कतिको गुणात्मक छ, कतिको यहाँको आवश्यकताहरू पुरा गर्ने खालको छ भन्ने कुराको चाहिँ जवाब दिन्छौँ जवाबदेहिताले। त्यसै गरी यस सार्वजनिक सुनवाई कार्यक्रम मार्फत चाहिँ सुशासन प्रवर्धन गर्ने पनि हामीले उद्देश्य राखेका छौँ। यस कार्यक्रम मार्फत हामीले त्यस नगरपालिकाबाट सञ्चालन हुने सम्पूर्ण योजनाहरूमा आम उपभोक्ताहरूको, आम नागरिकहरूको नै सहभागिता अभिवृद्धि होस् भन्ने पनि अपेक्षा राखेका हुन्छौँ भने सार्वजनिक सुनवाई कार्यक्रम मार्फत दोहोरो संवाद कायम हुन गई नागरिकहरूको अपेक्षा र गुनासोहरू हामीले ग्रहण गर्ने र त्यसलाई सम्बोधन गर्ने प्रयास पनि हामीले गरेका हुन्छौँ र यहाँको आवश्यकता र वस्तुस्थितिका बारेमा जानकारी लिई सो अनुरूप आगामी कार्यक्रम तथा योजनाहरूमा चाहिँ योजनाहरू छनौट गर्ने तथा सो अनुसार कार्यान्वयन गर्ने पनि हामीले यस कार्यक्रम मार्फत अपेक्षा राखेका छौँ। यस सोलु दुर्कुण्ड नगरपालिकामा चाहिँ समग्र रूपमा चाहिँ म आर्थिक वर्ष 2082-83 मा चाहिँ भएको बजेटको विनियोजन र सोको खर्चको प्रगतिको बारेमा चाहिँ अलिकति यहाँ जानकारी दिन गइरहेको छु। यस नगरपालिकामा चाहिँ अब 2082-83 मा कुल 88,60,61,670 रुपियाँ विनियोजन भएको थियो। त्यसमा चालु खर्चतर्फ 52,13,09,670 रुपियाँ र पुँजीगत खर्चतर्फ 36,47,52,000 रुपियाँ विनियोजन भएको थियो। सो अनुसार चाहिँ हाम्रो खर्चको प्रगति चाहिँ निम्नअनुसार रहेको छ। चालु खर्चतर्फ 32,27,01,262 रुपियाँ 94 पैसा खर्च भएको छ भने पुँजीगत खर्चतर्फ 15,64,90,652 रुपियाँ खर्च भएको छ र सो अनुसार जम्मा खर्च 47,91,91,914.94 पैसा चाहिँ खर्च हुन गई प्रतिशतमा चाहिँ 54.08% प्रगति भएको छ। यो प्रगति चाहिँ 2083 जेठ 24 गतेसम्मको प्रगति हो र सोलु दुधकुण्ड नगरपालिकाले चाहिँ यो सम्पूर्ण बजेटलाई विनियोजन भएको सम्पूर्णलाई चाहिँ विभिन्न क्षेत्र तथा उपक्षेत्रमा विभाजन गरी चाहिँ बजेट विनियोजन गरेको छ। सो अनुसार चाहिँ आर्थिक विकासको क्षेत्रमा चाहिँ 3,20,60,000 रुपियाँ चाहिँ विनियोजन गरेको थियो। सो आर्थिक विकासको क्षेत्र अन्तर्गत चाहिँ कृषि, उद्योग, पर्यटन र पशुपक्षी विकासका क्षेत्रमा चाहिँ हामीले बजेट विनियोजन गरेर कार्यान्वयन गर्ने गरेका छौँ। त्यसै गरी सामाजिक विकासको क्षेत्रमा चाहिँ 41,33,69,000 रुपियाँ विनियोजन गरिएको थियो र सो अनुसार चाहिँ हामीले चाहिँ सामाजिक विकास क्षेत्र अन्तर्गत चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाइ, भाषा तथा संस्कृति, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, युवा तथा खेलकुद, सामाजिक सुरक्षा तथा संरक्षणका क्षेत्रमा चाहिँ हामी उपक्षेत्रमा बजेट विनियोजन गरेका हुन्छौँ भने पूर्वाधार विकासतर्फ हामीले 28,93,32,000 रुपियाँ बजेट विनियोजन गरेका थियौँ। सो पूर्वाधार विकासको उपक्षेत्र अन्तर्गत यातायात पूर्वाधार, भवन, आवास तथा सहरी विकास, ऊर्जा, सञ्चार तथा सूचना प्रविधि, सम्पदा पूर्वाधार पुनर्निर्माणका उपक्षेत्रहरूमा बजेट विनियोजन भएको हुन्छ भने सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्र अन्तर्गत हामीले 22,50,000 रुपियाँ बजेट विनियोजन गरेकोमा यस क्षेत्रको चाहिँ उपक्षेत्र अन्तर्गत विपद व्यवस्थापन, शासन प्रणाली र तथ्याङ्क प्रणालीका क्षेत्रहरूमा बजेट विनियोजन भई कार्यान्वयन भएको हुन्छ र कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चमा पनि बजेट विनियोजन भएको हुन्छ। सो अनुसार चाहिँ 14,90,50,670 रुपियाँ बजेट विनियोजन भएको थियो। र यी सम्पूर्ण कामहरू गर्नको लागि चाहिँ नगरपालिकामा त नगरपालिकाको कार्यालय छ र नगरपालिकाको कार्यालयमा विभिन्न विषयगत शाखाहरू छन् र विषयगत शाखाहरू मार्फत चाहिँ विभिन्न क्रियाकलापहरू त्यहाँ हामीले यहाँ कार्यान्वयन गरिरहेका हुन्छौँ। त्यसै गरी वडा कार्यालयहरू छन् हामीसँग, वडा कार्यालयहरू मार्फत पनि हाम्रो कार्यक्रमहरू सञ्चालन भइरहेका हुन्छन्। हामीसँग नगरपालिकाभरि विद्यालयहरू छरिरहेका छन्, विद्यालयहरू मार्फत हामी शिक्षाका क्षेत्रमा काम गरिरहेका हुन्छौँ भने स्वास्थ्य संस्थाहरू मार्फत नगरपालिकाले चाहिँ स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। नगरपालिकाले चाहिँ आफ्नो आन्तरिक राजस्वतर्फ पनि केही प्रक्षेपणहरू गरेको थियो। सो अनुसार चाहिँ अब 2082-83 मा 2,78,40,000 रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेकोमा 83 साल जेठ 24 गतेसम्ममा चाहिँ 2,77,56,709 रुपियाँ 91 पैसा राजस्व सङ्कलन गरी हामी लक्ष्यको एकदम नजिक छौँ र लक्ष्य र अहिलेसम्म चाहिँ हेर्ने हो भने लक्ष्य अनुसार चाहिँ हामीले राजस्व सङ्कलन गरेको अवस्था छ। त्यसै गरी हामी नगरपालिकाले चाहिँ सम्पूर्ण नगरपालिका क्षेत्रभित्र चाहिँ सामाजिक सुरक्षा भत्तातर्फ विभिन्न शीर्षकहरूमा अघि वडा सचिवज्यूले पनि भन्नुभयो, ती तत्त शीर्षकहरू अन्तर्गत चाहिँ विभिन्न लाभग्राहीहरूलाई चाहिँ हामीले रकमहरू चाहिँ वितरण गरेका हुन्छौँ। यो अन्तर्गत चाहिँ हामीले चाहिँ लाभ सामाजिक सुरक्षा भत्तातर्फ 9,77,87,781 रुपियाँ चाहिँ हामीले लाभग्राहीहरूलाई भत्ता वितरण गरेका छौँ। त्यसै गरी नगरपालिकाले चाहिँ पञ्जीकरण अन्तर्गत विभिन्न व्यक्तिगत घटना दर्ता अन्तर्गत जन्म दर्ता 701वटा, मृत्यु दर्ता 222वटा, सम्बन्ध विच्छेदका घटनाहरू 42वटा र विवाह 336वटा, 326वटा विवाह दर्ताका घटनाहरू चाहिँ जेठ 24 गतेसम्म चाहिँ घटनाहरू घटेको र सो दर्ता भएको अवस्था छ भने बसाइ सरेर आएको सङ्ख्या पनि 62 र बसाइ सरी गएको सङ्ख्या पनि 62 रहेको छ। र मैले समग्र रूपमा चाहिँ यहाँहरूले नगरपालिकाबाट अब 2082-83 को चाहिँ जेठ 24 गतेसम्म भएका क्रियाकलापहरूको बारेमा चाहिँ जानकारी गराएँ। यस सम्बन्धमा यहाँहरूका कुनै जिज्ञासा गुनासोहरू भए त्यसलाई पछि म जोडिने नै छु, त्यसलाई सम्बोधन गर्ने प्रयास हामी गर्ने नै छौँ र अहिलेलाई चाहिँ म यहाँहरूबाट बिदा हुन चाहेँ। हस्।